रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
चुनावी तयारीबारे जानकारी लिन प्रधानमन्त्री ओली निर्वाचन आयोगमा पार्टीभित्रको विवाद लगायतबारे आयोगका पदाधिकारीसँग छलफल गर्ने। विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा हितेन्द्र देव शाक्य नियुक्त। अर्धवार्षिक समीक्षाका आधारमा बजेट कार्यान्वयनको योजना बनाउने अर्थ मन्त्रालयको तयारी। कोगरी सेनाले शासन सत्ता हातमा लिएपछि तनावग्रस्त बनेको म्यानमारका प्रमुख सहरमा मार्शल कानून लागू, 5 जना भन्दा बढी भेला हुन पनि प्रतिबन्ध। र राष्ट्रिय महिला लिग फुटबलमा अहिले आर्मी र वालिङ बीचको प्रतिस्पर्धा सुरु, पुलिस र विराटनगर पनि आजै भिड्ने। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी सुरज र म प्रकाश। समाचार अब विस्तारमा।
सरकारले आगामी वैशाख 17 र 27 गतेलाई घोषणा गरेको प्रतिनिधि सभा निर्वाचनका लागि जिल्ला छुट्याएको छ। हिजो साँझ बसेको मन्त्री परिषद बैठकले पहिलो र दोस्रो चरणको निर्वाचनका लागि जिल्ला विभाजन गर्ने निर्णय गरेको भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शिवमाया तुम्बाहाङफेले जानकारी दिनुभयो। मन्त्री परिषद बैठकबाट पहिलो र दोस्रो चरणको निर्वाचनका लागि जिल्ला छुट्याउने निर्णय भएको उहाँको भनाइ छ। पहिलो चरणमा 17 गते प्रदेश 2 लुम्बिनी, कर्णाली र गण्डकीका 40 जिल्लामा र दोस्रो चरणमा 27 गते बागमती प्रदेश 1, सुदूरपश्चिम प्रदेशका 37 जिल्लामा निर्वाचन गर्ने सरकारले निर्णय गरेको हो। मन्त्री तुम्बाहाङफेले उक्त निर्णयलाई सरकार निर्वाचन गराउन दत्तचित्त भएर अगाडि बढेको अर्थमा लिनुपर्ने बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गत पुस 5 गते प्रतिनिधि सभा विघटन गर्नुभएको थियो। सोही दिन आगामी वैशाख 17 र 27 गतेका लागि निर्वाचनको मिति घोषणा गरिएको थियो। प्रतिनिधि सभा विघटन असंवैधानिक भएको भन्दै सर्वोच्च अदालतमा 13 निवेदन परेका छन्। ती निवेदनमाथि संवैधानिक इजलासमा सुनवाई भइरहेको छ।
यसैबीच पार्टीको आधिकारिकता, निर्वाचनको तयारी लगायत विषयमा छलफल गर्न प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओली निर्वाचन आयोग पुग्नु भएको छ। आगामी वैशाखमा घोषणा गरिएको मध्यावधि निर्वाचनको तयारी तथा आयोगले गरिरहेको प्रक्रियाबारे बुझ्न प्रधानमन्त्री ओली केही बेर अघि आयोग पुग्नु भएको हो। निर्वाचनका लागि आयोगले अघि बढाएका प्रक्रिया तथा सरकारी प्रतिबद्धता जनाउन प्रधानमन्त्री ओली, उपप्रधानमन्त्री ईश्वर पोखरेल र अर्थमन्त्री विष्णु पौडेल सहित नेता सुभाष नेमाङ निर्वाचन आयोग पुग्नु भएको हो। सरकारका केही मन्त्रीलाई समेत लिएर प्रधानमन्त्री ओली त्यहाँ पुग्नु भएको हो। प्रधानमन्त्री ओलीले निर्वाचनका लागि आवश्यक बजेट, सुरक्षा व्यवस्थापन तथा अन्य विषयमा आयोगका पदाधिकारीसँग छलफल समेत गर्नुहुनेछ। गत पौष 5 गते सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गर्दै वैशाख 17 र 27 को निर्वाचन मिति घोषणा गर्नुभएको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपाको आधिकारिकताको विवाद समेत हल हुन नसकिरहेका बेला नेकपा अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओली आफै आयोग जानुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। हिजो साँझ बसेको मन्त्री परिषदले पहिलो र दोस्रो चरणमा निर्वाचन हुने जिल्लाहरू समेत छुट्याइसकेको छ। यसअघि आयोगले विवाद समाधानको पहल स्वरूप नेकपाका दुवै पक्षलाई आयोगमा बोलाएको थियो। नेकपाको विवादसँगै प्रतिनिधि सभा विघटनको मुद्दा समेत सर्वोच्च अदालतमा विचाराधीन रहेको अवस्थामा निर्वाचन आयोगलाई निर्वाचनको प्रक्रिया अघि बढाउन अप्ठ्यारो भने परिरहेको छ।
प्रतिनिधि सभा विघटन विरुद्ध आन्दोलनमा रहेको नेकपाको दाहाल नेपाल समूहको सचिवालय बैठक आज बस्दैछ। काठमाडौँमा भोलि शक्ति प्रदर्शन गर्ने जनाएको सो समूहले सभा र प्रदर्शनलाई प्रभावकारी बनाउनका लागि विशेष रणनीति तय गर्न लागेको हो। नेकपाको दाहाल नेपाल समूहको भोलिको प्रदर्शन प्रतिनिधि सभा विघटन विरुद्धको शक्ति प्रदर्शन हुने बताउँदै आएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध केन्द्रीय सङ्घर्ष समिति र भ्रातृ सङ्गठनको परिचालनबारे सचिवालय बैठकमा छलफल हुने वरिष्ठ नेता झलनाथ खनालले जानकारी दिनुभयो। कोटेश्वरको पेरिस डाँडास्थित पार्टी कार्यालयमा अपराह्न बस्ने बैठकले पार्टीको आगामी रणनीति, अन्य दलसँगको सहकार्य लगायत विषयमा समेत निर्णय गर्ने वरिष्ठ नेता खनालको भनाइ छ। प्रतिनिधि सभा विघटन विरुद्ध नेकपाको दाहाल नेपाल समूह प्रतिपक्षी दलहरू आन्दोलनमा रहे पनि संयुक्त सङ्घर्ष गर्ने भन्ने बारेमा भने एकमत हुन सकेको छैन। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा सर्वोच्चमा विचाराधीन रहेको र सत्ता गठबन्धनबारे ठोस सहमति हुन नसक्दा दलहरूबीच संयुक्त आन्दोलनका लागि सहकार्य हुन नसकेको हो।
गृहमन्त्री रामबहादुर थापाले भगीरथी भट्टको बलात्कारपछि हत्या गर्नेलाई छिट्टै कानूनी दायरामा ल्याउने प्रतिबद्धता जनाउनु भएको छ। भट्टको हत्यामा संलग्नलाई कारवाही गर्न र शान्ति सुरक्षा कायम गर्न माग गर्दै ध्यानाकर्षण गर्न गएको कंग्रेस भातृ संगठन नेविसंघ केन्द्रीय पदाधिकारीसँग बिहान गृहमन्त्री थापाले दोषीलाई छिट्टै कानूनी कटघरामा ल्याउने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले भन्नुभयो, भगीरथी भट्टको घटनामा गरिएको अनुसन्धान निर्मला पन्तको जस्तो जटिल छैन। अनुसन्धान प्रक्रिया छिट्टै टुङ्गोमा पुग्छ। प्रहरीको उच्चस्तरीय टोली बैतडीमै रहेकाले दोषी छिट्टै पत्ता लाग्ने उहाँले बताउनुभयो। मुलुकमा बलात्कार सम्बन्धी घटना बढिरहँदा दोषीलाई कारवाही हुन नसकेको भन्दै नेविसंघले गृहमन्त्री थापाको ध्यानाकर्षण गराएको हो। गृहमन्त्रीकै कार्यकालमा निर्मला पन्त, सम्झना विक र भगीरथी भट्टको बलात्कार र हत्या भए पनि दोषी अहिलेसम्म पत्ता नलागेकाले सरकारको ध्यानाकर्षण गरिएको नेविसंघका महामन्त्री बलदेव तिमसिनाले बताउनुभयो।
नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा हितेन्द्र देव शाक्य नियुक्त हुनुभएको छ। हिजो बसेको मन्त्री परिषद बैठकले शाक्यलाई कार्यकारी निर्देशकमा नियुक्त गरेको ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री टोप बहादुर रायमाझीले जानकारी दिनुभयो। प्राधिकरणका सबैभन्दा वरिष्ठ उपकार्यकारी निर्देशक रहेका शाक्यलाई यसअघि गत कार्तिक 21 गते निमित्त कार्यकारी निर्देशकको जिम्मेवारी दिइएको थियो। प्राधिकरण अन्तर्गतको एनइए इन्जिनियरिङमा काजमा खटिएका शाक्यलाई प्राधिकरणमा फिर्ता बोलाएर निमित्त कार्यकारी निर्देशकको जिम्मेवारी दिइएको थियो। पछिल्लो कार्यकारी निर्देशक कुलमान घिसिङको कार्यकाल सकिएर भदौ 31 गते प्राधिकरणबाट बिदा भएपछि सो पद खाली थियो।
अर्थ मन्त्रालयले बजेटको अर्धवार्षिक समीक्षाका आधारमा आगामी योजना बनाउने बताएको छ। चालु आर्थिक वर्षको 7 महिना सकिनै लाग्दा पुँजीगत खर्च जम्मा 17% सीमित भएको छ। सम्बन्धित मन्त्रालयले दिने मन्त्रालयगत खर्च विवरणका आधारमा आगामी योजना तर्जुमा गर्न लागि अर्थ मन्त्रालयका प्रवक्ता रामशरण घिमिरेले जानकारी दिनुभयो। कोरोना महामारीको कारण देखाउँदै बजेट कार्यान्वयन सुस्त भइरहेका बेला अर्थ मन्त्रालयले आज अर्धवार्षिक समीक्षा गर्न लागेको हो। कोभिड प्रभावका कारण सुरुवाती चरणमा बजेट कार्यान्वयनमा समस्या देखिएको र अवस्था सामान्य बन्दै गएसँगै बाँकी समयमा लक्ष्य भेट्टाउने अनुमान सहित प्रतिवेदन तयार पारिएको अर्थ मन्त्रालयले जनाएको छ। सरकारले चालु आर्थिक वर्षका लागि 3 खर्ब 52 अर्ब 91 करोड 75 लाख बजेट विनियोजन गरेकोमा हिजोसम्म लक्ष्यको 17.35% अर्थात् 61 अर्ब 12 करोड 40 लाख रुपैयाँ खर्च भएको महालेखा नियन्त्रकको कार्यालयले जनाएको छ। अधिकांश मन्त्रालयको विकास खर्च प्रगति झिनो देखिएको छ। राजस्वतर्फ भने हिजोसम्म लक्ष्यको 48.2% अर्थात् 4 खर्ब 87 अर्ब 64 करोड 48 लाख रुपैयाँ खर्च भएको कार्यालयले जनाएको छ। मध्यावधि समीक्षा प्रतिवेदन तयार पारेर अर्थमन्त्री विष्णु पौडेल, अर्थसचिव शिशिर कुमार ढुङ्गाना, राजस्व सचिव रामशरण पुडासैनी लगायतको टोलीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई ब्रिफिङ गरिसकेको छ। ब्रिफिङका क्रममा अर्थमन्त्री पौडेलले अहिलेसम्म सन्तोषजनक उपलब्धि हासिल नभए पनि बाँकी अवधिमा आर्थिक गतिविधि बढ्ने उल्लेख गर्नुभयो।
ताप्लेजुङको फक्ताङलुङ गाउँपालिका 7 ओलाङचुङ गोलामा केन्द्रबिन्दु भएर बिहान भूकम्प गएको छ। भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार बिहान 7:35 5.4 म्याग्निच्युडको भूकम्प गएको हो। अनुसन्धान केन्द्रले भूकम्प गएको ठाउँ नेपालको ओलाङचुङ गोला र चाइनाको बोर्डर भएको जनाएको छ। ताप्लेजुङ सदरमुकामसम्म भूकम्पको धक्का महसुस गरिएको स्थानीयले बताएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कुगरी सेनाले शासन सत्ता हातमा लिएपछि तनावग्रस्त बनेको म्यानमारका प्रमुख सहरहरूमा मार्शल कानून लागू भएको छ। म्यानमार सेनाको जुन्ता सरकारले मुलुकका प्रमुख सहरमा मार्शल कानून लागू भएको घोषणा गर्दै आजदेखि 5 जना भन्दा बढी भेला हुन प्रतिबन्ध लगाएको छ। म्यानमारको पुरानो राजधानी याङ्गुन सहित मुख्य सहरहरूमा कर्फ्यू समेत लगाइएको छ। अर्को सूचना जारी नभएसम्मका लागि कर्फ्यू र मार्शल कानून लगाइएको म्यानमारको सैनिक सरकार अन्तर्गत रहेका स्थानीय प्रशासनले जनाएका छन्। विपक्षीले भने प्रतिबन्धका बावजुद बावजुद प्रदर्शन जारी राख्ने भएका छन्। 9 दिनअघि निर्वाचित सरकारलाई अपदस्थ गर्दै त्यहाँको सेनाले नेत्री आङ सान सुची, राष्ट्रपति विन मिन्ट लगायतलाई नियन्त्रणमा लिई शासन सत्ता हातमा लिएपछि त्यसको विरोधमा लगातार प्रदर्शन जारी छ। सर्वसाधारणले अवज्ञा अभियान सुरु गरेपछि 5 करोड 30 लाख जनसङ्ख्या रहेको म्यानमारका अत्यावश्यकीय अस्पताल, विद्यालय तथा सरकारी कार्यालयहरूको सेवा समेत प्रभावित भएको छ। यसैबीच जुन्ता सरकारका प्रमुख मिन ओङ लाइङले नयाँ निर्वाचन गर्ने बताउनु भएको छ। सैन्यको पछि पहिलो पटक सार्वजनिक रूपमा सम्बोधन गर्ने क्रममा लाइङले गत निर्वाचनमा धाँधली भएकाले अहिलेको अवस्था सृजना भएको दोहोर्याउँदै ताजा जनादेश आवश्यक रहेको उल्लेख गर्नुभयो।
अन्तर्राष्ट्रिय सम्बन्ध प्रतिबन्ध उल्लङ्घन गर्दै उत्तर कोरियाले सन् 2020 भर आणविक र ब्यालिस्टिक क्षेप्यास्त्र कार्यक्रमको विकास र व्यवस्थापन कार्य जारी राखिएको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। त्यसका लागि 30 करोड डलर साइबर आक्रमण मार्फत चोरी गरेको पनि राष्ट्रसङ्घको गोप्य प्रतिवेदनमा उल्लेख छ। प्रतिबन्धको अनुगमन गर्दै आएको स्वतन्त्र निकायले तयार पारेको प्रतिवेदनमा उत्तर कोरियाले आणविक सुविधाको व्यवस्थापन र ब्यालिस्टिक क्षेप्यास्त्र पूर्वाधारको प्रवर्धनका लागि कच्चा सामग्रीको उत्पादन गरिरहेको जनाएको छ। जो बाइडेनले अमेरिकाको राष्ट्रपतिको पदभार सम्हाले लगतै राष्ट्रसङ्घीय सुरक्षा परिषदको बैठकमा सो प्रतिवेदन पेश भएको छ। अमेरिकी विदेश मन्त्रालयका प्रवक्ताले बाइडेन प्रशासनले उत्तर कोरियालाई नयाँ दृष्टिकोणले हेर्ने योजना बनाएको भन्दै वर्तमान गतिविधि र भविष्यमा हुन सक्ने कूटनैतिक सम्बन्धलाई समेत ध्यानमा राखेर नीति पुनरावलोकन गर्ने जनाएको छ। उत्तर कोरियाका नेता किम जोङ उन र अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले सन् 2018 र 19मा 3 पटकसम्म भेटवार्ता गरेका थिए। अमेरिकाले आणविक कार्यक्रम पूर्ण बन्द गर्न प्योङयाङलाई दबाव बढाउनु तथा उत्तर कोरियाले प्रतिबन्ध पूर्ण रूपमा अन्त्य गर्नुपर्ने माग राखेपछि वार्ता असफल भएको थियो।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। राष्ट्रिय महिला लिग फुटबलमा आज दुई खेल हुँदैछन्। दिनको पहिलो खेलमा अहिले विभागीय त्रिभुवन आर्मी र स्याङ्जाको वालिङ नगरपालिका बीच प्रतिस्पर्धा भइरहेको छ। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा खेलको पहिलो हाफ जारी रहँदा आर्मी 1-0ले अघि रहेको छ। खेलको सुरुवाती 10 मिनटमै आर्मीले गोल गर्दै वालिङ विरुद्ध अग्रता बनाएको हो। एकअर्का विरुद्ध मैदान उत्रदा दुवै टोलीले जित निकाल्दै तालिकामा सुधार गर्ने योजनामा छन्। क्यामरुनी खेलाडीको साथ पाएको वालिङ आर्मीलाई बलियो चुनौती प्रस्तुत गर्दै उसैसँगको अङ्क दूरी घटाउने योजनामा छ। तालिकामा आर्मी 16 अङ्कमा दोस्रो र वालिङ 11 अङ्कमा तेस्रो स्थानमा छ। सोही मैदानमा दिउँसो 3 बजे अर्को विभागीय टोली नेपाल पुलिसले विराटनगर महानगरपालिकासँग प्रतिस्पर्धा गर्नेछ।
जर्मन क्लब बायर्न म्युनिक विश्वकप फुटबलको फाइनलमा प्रवेश गरेको छ। दोस्रो सेमी फाइनलमा गैराती इजिप्सियन क्लब अल अहलीलाई 2-0ले हराउँदै बायर्नले उपाधि यात्रा तय गरेको हो। कतारको अल रायन फुटबल मैदानमा भएको सेमी फाइनलमा बायर्नलाई जित दिलाउन दुवै गोल रोबर्ट लेभन्डोस्कीले गरेका थिए। 17औं मिनेटमा लेभन्डोस्कीले गोल गर्दै जर्मन महारथीलाई अग्रता दिलाएका थिए। उनैले 85औं मिनेटमा टोलीको अग्रता दोब्बर पारे। खेलमा अधिकांश समय अल अहलीलाई दबावमा राखिएको बायर्नले पाएका आधा दर्जन बढी अवसर भने खेर फालेको थियो। बायर्नले क्लब विश्वकपको उपाधिका लागि बिहिबार मेक्सिको क्लब टाइगर्ससँग प्रतिस्पर्धा गर्नेछ।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 1 बजे डिस्ट्रिक्ट डायरीका साथ उपस्थित हुने नै छौँ। सुरज र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।